फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा तडक्ता भडक्ता मसालेदार वाला भ्लगमा। अनि आज मैले चाहिँ यता चुल्ठी बाटेको छु, खुलिहाल्यो यार। अहिले चाहिँ हाम्रो मम्मी डोको सोको आँसी साँसी लगेर कहाँ जाँदै हुनुहुन्छ यसो सोधौँ। मम्मी कहाँ जाँदै हुनुहुन्छ?
म खेतमा जान लाग्छु, कुलो पनि खाल्नु छ बिउ हाल्नुको लागि, अनि घाँस पनि काटेर ल्याउनु छ। घाँस हिजो राति।
सो गाइस, हाम्रो यहाँ त कस्तो के को सिजन चलिरहेछ भन्दाखेरि हाम्रो यहाँ अहिले धानको बिउ रोप्ने सिजन चलिरहेछ। बिउ रोप्ने होइन, बिउ छोड्ने, अनि त्यो बिउ उपाडेर फेरि हो रोप्ने। सो मम्मी बाबा जानुभयो अनि मलाई चाहिँ फाउडा लिएर आउनु भनेको छ। दिदीको घर जान्छु, यहाँबाट यहाँ हाम्रो घर छ भनेपछि ट्याक्क उहाँ दिदीको घर छ। सो म जाँदैछु दिदीको घर फाउडा ल्याउन। यो हो दिदीको घर। यिनले चाहिँ कुलो खाल्या रहेछन्। ओहो, खतरा कुलो बनाइदिया रहेछ। यस्तै बनाउनु पर्ने हामीले। सारा दिदीको गाई भैँसीहरू यिनकै घरबाट हाम्रो घरमा दुध छाँच आउँछ आजकल। यता भैँसीको लागि खोलानी पाक्दैछ। केबी thank you so much. भुन्टे भान्साले चाहिँ फावडा दिनुभएछ। ल मम्मी फावडा मैले पनि आउनु पर्ने हो र। ओ हाम्रो रुखभरि यो लिचीको रुखभरि चराइ चरा छन् रे, चराइ चरा। अब हामीले यिनी चराहरूलाई कसरी धपाउनु पर्ने भन्ने जुक्ति लगाउनु पर्ने छ मैले। सो अब खाना खान्छु, हेर्छु के के पाकेको छ। यदि मलाई मनपर्ने चिज भएपछि मात्र खाने हो। तेरा दीदार हुआ। ए चाउचाउ पाकेको रहेछ, अब त खानु पर्यो हल्का हल्का। सो यसमा छ चाउचाउ वाइ वाइ, अनि यता छ रोटी, फुल्के रोटी। तल मलाई पन्या मात्र मनपर्छ, तर फुल्के भए पनि खानै पर्यो। सो खाए ल। सो गाइज, अब चाहिँ मैले खेततिर जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि म आफ्नो बिरालाहरू देखाउँछु आज के कस्ता कन्डिसनमा छन्। Let's see. Okay, हाम्रो यो छ नि यो गोठको छत, यो भित्र सानसाना भङ्गेराका बच्चाहरू बसेका हुन्छन् क्या, कर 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 गरे गरी हुन्छन्। यहाँ हेर्न सक्नुहुन्छ, यो दुलाभित्र हुन्छन्, यहाँबाट सुटुक्क बाहिर निस्किन्छन्, यहीँबाट बाहिर निस्किरहेछन्। यो होलभित्र ठाउँ ठाउँमा यिनीहरूले घोल बनाएका छन्। अब हामीहरू हेर्छौँ हाम्रा प्यारा बिरालाहरू खै त कहाँ छन्, कहाँ छन्, खै त खै त खै त खै त यहाँदेखि ओइ ओइ खेलिरहेछन्। हो के भी करीब तू हमेशा पास था। के अब यिनी बिरालाहरूका बच्चालाई बाई बाई गर्ने समय आइसक्यो। Okay bye bye, you take rest, chill करो बेटे लोग, अभी तुमने दुनिया देखनी है। ठुलो भएर नोकरी लाग्नुपर्ने हुन्छ, अनि अनेक अनेक सब्जेक्ट पढ्नुपर्ने हुन्छ, त्यसपछि हुन्छ तिमीहरूको असली जिन्दगी। हे बिल्लाको त्यस्तो थोडी हुन्छ। ए सिरोमा मजाले दिनभर के छ। सो गाइज, अहिले चाहिँ पानी बोकेर म लाग्दैछु खेततर्फ। बाबा मम्मी खेतमै छन्, छिटो छिटो जानुपर्ने हुन्छ। धेर पनि लास्टै भइसक्यो, अनि सूर्य पनि ट्राक्क लागिसक्यो होइन। यतादेखि कुलो खन्न स्टार्ट गरेका रहेछन् हाम्रो बाउले। अहिले चाहिँ पानी खाँदै हुनुहुन्छ। घट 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 घट।
अहिले चाहिँ हाम्रो मम्मी यता एक डोको घाँस काटेर आउनुभयो खोका। सो गाइज यस्तो छ अहिलेको अवस्था भन्दाखेरि हाम्रो यहाँदेखि जो मेन कुला छ यो चाहिँ मेन कुला, अनि यहाँदेखि हाम्रो खेततिर जान्छ। तर हामीले हाम्रो खेततिरको खनेर अर्काको खेततिरको पनि खनेर यहाँसम्म हामी आफै खन्नेवाला छौँ। तर पनि अरू खेतवालाहरू कोही आएका छैनन्। यिनी मम्मी बाबालाई भने पनि यिनीहरू इनोसेन्ट छन्, अर्काले नगरे हामीले त गर्नै पऱ्यो भनेर पुरै खनिदिन्छन्। मेरो त भनाइ हो यिनीहरू खन्नु होइन आफ्नो खन्यो बस भनाइ हो, तर मान्दैनन्, बहुत इनोसेन्ट छन् कि, त्यही मजा आउँदैन। यिनीहरूको रेस्ट भइरहेछ यता, सब बसेका छन् थाकेर, घाम खतरा लागिसक्यो त्यहाँनिर।
दुई एक जन्जलका खान्दिया हम हमला बस बस भन ऊ आए आमा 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 भनेको आयो उन आयो पुतन दौडबर एक खुट्टा चप्पल एक खुट्टा नहाल्यो हात जुठोले पुतन गोर खेतभरि उ गऱ्यो आज थप्पा दिएर उन बाख्रा गोर बाली गयो तार खोज्यो आज आयो आज खेद्यो बेल त दुई फेरि आमाकी उन खेद्यो खानिदियो हमले त खा भनेर उनीहरू खायो तम्रो गाडा उनी आउला मान्छे आउला भन्यो।
हामीहरू खनेर लास्टतिर पुगेका छौँ, थोरै छ। मम्मीले बोले केही समझ नआएर होला तपाईँहरूलाई, तर पनि केही छैन। यो चाहिँ राहुले गदा हो, हुन त दादा हो, यसलाई म गदा भन्छु, हरकतै गदा जस्तो छ। अहिले चाहिँ खेतको कामसाम भइसक्यो अनि कुलो पनि खनिसक्यौँ। अब हामीहरू जाँदैछौँ घरतिर। यहाँ चाहिँ राहुल छ। Okay let's go. Guys यस्तो रिस उठिरहेछ नि, लिचीका घुच्चाहरू यस्ता यस्ता भइरहेछन् होइन, तर यी कौवाहरूले यी बोटै नभएका काटेर खाइरहेछन् यार। जति धपाउँदा पनि जाँदैनन् जाँदैनन् यार यिनी कौवा। कोही उपाय दिनुहोस् त यिनीहरूलाई भगाउनेवाला। यस्तो लिची लागेको छ दामी दामी, तर यिनीहरू काटेर फालिदिँदैछन्। यति फालेका छन् नि, यति फालेका छन्, के भनौँ। मलाई लागिरहेछ अब मैले यता ड्युटी बसाल्नु पर्ने हुन्छ कसै मान्छेलाई, कि त आफैले स्वयं बस्नुपर्ने हुन्छ। यस्तो चराहरू आयो भने यस्तो टाउको फुटाइदिन्छु नि।
भ्याकेन्सी खुल्या छ भन्ने यार।
भ्याकेन्सी खुल्या छ, कोही आउन चाहनुहुन्छ भनेपछि प्रतिदिन 1-1 केजी लिची खान पनि पाउँछ अनि 2 केजी लिची घरमा लग्न पनि पाउँछ। सेक्युरिटी गार्ड चाहिएको छ हामीहरूलाई, त्यसको लागि तल आफ्नो सिबी छोड्नु होला, करिकुलम भाइटा। अहिले भात खाने समय भइसक्यो अनि मैले भात हालेर पनि ल्याइसकेँ। यता हेर्न सक्नुहुन्छ भात छ, यो धेरै देखिरह होला तर थोरै हो। यो चाउचाउ, करेला फ्राई अनि यो हो आमको चटनी। आहा मस्त, सुरु गरौँ सुरु गरौँ। आमको चटनी यो सिजनमा आहा मजा आइजान्छ मजा। फाइनली हाम्रो राहुले गर्दा चाहिँ काठमाडौँतिर जाँदैछन् अनि यहाँ चाहिँ टिका टाला भइसकेछ।
ले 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 सामा सामा भने
अहिले मम्मीले पैसा दिँदैछन्, त्यही पनि समाउँदै छैन।
ए खाइ ले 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 त्यही ले।
ओ मलाई पनि 1000 रुपियाँ, उसलाई पनि 1000 रुपियाँ। भाइ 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 भाइ। सो अब हामीहरूले जानुपर्ने हुन्छ बस पार्क, किनकि आज यो काठमाडौँ जाँदैछ।
ए बाबु त
काठमाडौँमा यसलाई भेट्यो भने यसलाई नमस्कार गर्नुहोला।
लागि
यति भन्दै हामीहरू जान्छौँ। सो गाइस हामीहरू जाँदैछौँ। यहाँ छ पछाडि राहुले गुन्डा, यहाँ हेर्न सक्नुहुन्छ पानी पनि। यो नदीमा पौडी खेल्ने मेरो ठुलो रहर छ, एक दिन पौडी खेलेर भिडियो बनाउने छौँ। हामीहरू बस पार्कमा पुगिसक्यौँ अनि यता यसको बस छ, अब यो जान्छ, म पनि घर जान्छु।
सिट नदेख यार, सिट नदेख।
ओके सिट पनि खतरा छ गाइज। ल ओके बाई बाई। राहुललाई पुगाएर घरतिर जान लागेको छु। यो बाटो चाहिँ मेरो फेभरेट हो, किनकि यता कोही गाडी साडी धेरै कम हुन्छ होइन, अनि भर्खरै बनेको पिच रोड छ त एकदमै स्मुथ चल्छ।
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got Selena.
घोका भुटेर राखेको रहेछ, यसरी खाइदिउँ।
मकै भन्नु हामीले घोका भन्नु।
घोका गेडा।
फोहोर भात।